चाहिँ हामी माङ्सेबुङ एक सिरिसेबाट चाहिँ हामी टुरको लागि हाम्रो सिरिसेको जम्बो टोली निस्किसकेको छौँ। अहिले चाहिँ हामी राजारानी धनकुटातर्फ अघि बढिरहेको छौँ र यो पछाडि ब्याकग्राउन्डमा देखेको ठाउँ चाहिँ सायद समेवा हुनसक्छ र हामी चाहिँ जम्मा जम्मी 10-20 जनाको टोली छौँ र उहाँहरू चाहिँ अघि बढिसक्नु भएको छ। टु बी कन्टिन्यू, कहाँ हुनेछ कस्तो हुनेछ त्यो तपाईँहरूलाई देखाइ नै हाल्नेछ। Let's move.
नमस्ते, म पूजन राई, साथमा जुनु लिम्बू। आज भने चाहिँ हामी धनकुटा जिल्लाको रानीतालसम्मको यात्रामा निस्किएका छौँ। टोली निकै ठुलो छ, जम्बु टोलीको साथमा निकै रमाइलो हुनेछ र अत्यन्तै सुन्दर सम्झनायोग्य पल बन्नेछ। आशा छ आजको यात्रामा तपाईँहरूको पनि साथ रहनेछ।
यो चाहिँ सामेवा बजार धनकुटा र यो ठाउँको नाम चाहिँ समेवा हो। र यस ठाउँबाट चाहिँ केही क्षण, केही मिनट, केही किलोमिटर अगाडि रहेको छ राजारानी ताल। एकदमै धनकुटाको चर्चित ताल राजारानी ताल एकदमै चर्चित छ। आजसम्म लगभग 7-8 पल्ट भइसक्यो होला एकचोटि, तैपनि अब साथीभाइहरूको रिक्वेस्टमा उहाँहरूसँग सामेल हुनको लागि मात्रै यो टुर हुँदैछ। मेरो लागि खासै नौलो केही नै छैन, सम्भवतः सायद सबै पुरानै छ।
विशाल पहाडी चुचुरोहरूको काखबाट निरन्तर लमतन्न रूपमा तेर्सिएको अत्यन्तै सुविधाजनक बाटोमा अगाडि बढिरहँदाको सुन्दरता र यो छुट्टै उल्लासपन। हुन त सातौँ पटकको यात्रा यद्यपि नौलो लाग्ने अनुभव र अनुभूतिहरू, फरकपन छाउने पहाडी भूभाग र भूबनोटको सुन्दरताको रसपान गर्दै गर्दै मृग तृष्णा झैँ यात्राको यो पलमा अहिले हामी आइपुग्यौँ हाम्रो सुन्दरताको एउटा केन्द्रबिन्दु रानीताल।
फोटो खिच्ने, भिडियो गर्ने है। हाम्रो सिरिसेलीवासीहरू चाहिँ पुरै स्पिड बोर्ड अटो बोर्ड गर्दै हुनुहुन्छ उहाँहरू। म चाहिँ पहिला नै धेरैचोटि आएर यहाँ गरिसकेको कारणले गर्दाखेरि गरिनँ र हामीले चाहिँ गरेनौँ। धेरै पटक भयो नि त हामीले गरेको यहाँ आएर। अब उहाँले नै अल्छी मान्नुभयो, उहाँ पनि अब धेरैचोटि गरिसक्नु भयो नि त, त्यही भएर अल्छी मान्नुभयो। र उहाँले त्यो स्पिड बोर्डै गर्नु भने कि आज यस्तो बिजी हुनुहुन्छ है टिकटक बनाउनमा, यहाँनिर धेरै खुसी हुनुहुन्छ हाम्रो दिदी। यहाँबाट हामी जैतुन पार्कतिर जान्छौँ। जैतुन पार्क पनि हामी 3 पटक भइसक्यो गएको। त्यस पछाडि हामी धनकुटा डाँडा बजार र त्यहाँनिर एसियाकै दोस्रो ठुलो सायद होइन के को रुख, बर कि पिपलको रुख छ अरे, त्यो ठाउँमा नि हामी जान्छौँ। त्यस पछाडि स्काई वल्क गरेर धनकुटा जानेछौँ। तर वल्क पनि हामीले चाहिँ अस्ति नै गरिसकेको कारणले गर्दाखेरि हाम्रो सिरिसेली टिमलाई स्काई वल्क गराउने ठुलो उद्देश्य रहेको छ।
एकदम रमाइलो लाग्यो यो के भन्छ रानी ताल।
रुद्र, यहाँ जनता जान्न चाहन्छ, कस्तो लाग्यो मलाई बताइदिनु पर्यो अनुभव।
अब कस्तो लाग्यो भनी पठाउनु मैले।
यो लाग्यो कि यस लाग्यो, यो दुइटै एउटा शब्द।
ए लाग्यो नि हो।
अब समय थोरै भए तापनि महत्त्वपूर्णको समयको युज गरियो भनौँ न होइन। एकदम हामी सबैजना रमाइलो गरियो, खुसी लाग्यो।
खुसी लाग्यो। कस्तो लाग्यो जीवन कुमारी राई?
एकदम रमाइलो, राम्रो लाग्यो, रमाइलो लाग्यो।
रमाइलो लाग्यो। अब फेरि फेरि आउने नआउने?
फेरि आउने, खेल्नु मन पर्यो मलाई त।
कस्तो लाग्यो बाबु?
कति राम्रो मजा लाग्यो, तर हेर्नु मैले पानी छोएर सबै लतक्क भयो।
कति ए लतक्क भयो। हाम्रो भान्जीलाई जहिले पनि हेर्नु नि त, ल हाम्रो मेरो सपना भान्जी कस्तो लाग्यो?
आमा बेबोले त थाइल्यान्ड कि कहाँ गएर घुमे जत्तिकै लाग्यो। राम्रो। तर 200 रुपियाँको 2 मिनटमै सिद्धियो।
थाइल्यान्डबाट कम छैन होइन?
यो राजारानीमा आएर।
ओहो, 200 रुपियाँ 2 मिनट सिद्धि होइन? वाह, ल हाम्रो कस्तो लाग्यो बाबु?
बाई बाई।
राम्रो लाग्यो।
राम्रो लाग्यो। अब फेरि आउने कि नआउने बाबु?
आउने। तर हामीले एउटा कुरामा रिस उठ्यो, एक फन्को अझै घुमाइदिनु भन्दा नघुमाइदिएको। अन्त यति नै हो रिस उठेको भन्नु।
ए नघुमाइदिनु भएकोमा उहाँहरूको गुनासो चाहिँ थोरै फन्को मात्रै भयो भन्ने रहेछ होइन। धेरैभन्दा धेरै घुमाइदिएको भए, अझ दिनभरि घुमाइदिएको भए चाहिँ उहाँहरू धेरै खुसी हुनुहुन्थ्यो अरे।
अब कताको यात्रा अरे हामी?
अब हामी जैतुन पार्कतिर जान्छौँ नि त रुद्र। पिङ खेल्न
त्यहाँनिर पोहोर गरेर त्यो चित्त बुझेन अरे क्या।
चित्त बुझेन रिगटे चल्छ अब। खोइ यस्तो सानो चाहिँ आरिस गर्दै हेर्दै हुन्छ हो, अघि खेल्छ।
होइन, मैले अघि खेल्छ। खेल्थेँ।
ल यस्तो कडा है उहाँ है, हाम्रो टिकटकको किङ हो उहाँ चाहिँ, ए क्विन, टिकटक क्विन हो मेरो कान्छी दिदी चाहिँ। उहाँले चाहिँ यस्तै चिनमा कस्तो कन्सेप्ट निकाल्नुहुन्छ भने नि हामी गर्नु सक्दैनौँ र मात्रै।
हाम्रो गाउँमा चाहिँ जस यहाँ जाउँ भन्ने बित्तिकै सबैजना मिलिन्छ, त्योमा चाहिँ म एकदमै खुसी छु।
सदा जस्तो एनर्जी छैन कि अब।
के भएर जुन लिम्बू थकित भयो आज?
म अलिक टायर्ड भएको छु क्या, हिजो अस्ति अलिक ब्याक टु ब्याक एकदम म बिजी भएँ कि।
जय राजरानी,
जय राजारानी,
जय राजरानी।
खाँदा चाहिँ साँच्चै नि भात पनि दुई थाल चाहिँ थपेँ,
दुई थाल थपियो।
लोकल कुखुराको झोलसँग।
कस्तो लाग्यो हो बाबु?
एकदम मिठो र यस्तो होटलमा आउनु मजा सक्यो।
उता फर्केर मिठो हो, कस्तो लाग्यो भन्नु त?
धेरै मिठो, मैले कहिले नै नखाएको मिठो।
खोइ को छ यहाँ हाम्रो? कोही छैन नि। साह्रै मिठो लाग्यो अरे दिदी सबैजनालाई। यस्तो मिठो खुवाइदिनु भयो। के अरे ध्वजी डाँडा होटल कि के अरे? हजुर हो, धेरै धन्यवाद। फेरि फेरि पनि यसरी लोकल कुखुराको सुप खुवाउँदै गर्नु होला।
अनि तपाईँको अलि यो हतार भयो होइन, अब बेलादेखि भएको भए आज व्यवस्थापन अझै राम्रो गर्न सकिन्छ।
अझ राम्रो हुन्थ्यो होइन, तर पनि ठिकै छ। हामी पनि अब आकस्मिक जस्तो आइयो होइन। कस्तो लाग्यो यस होटलमा आन्टीले बनाउनु भएको मिठो न?
एकदम मिठो, हालसम्मको एकदम मिठो, super, first class, number
first class लाग्यो होइन?
ल है साथीहरू, यो चाहिँ धनकुटाको डाँडा बजारबाट देखिएको सूर्योदयको दृश्य हो। मासतिर धजी डाँडाबाट चाहिँ अत्यन्तै राम्रो सूर्योदयको दृश्य देखिन्छ, तर यहाँबाट पनि यत्तिको राम्रो सूर्योदयको दृश्य देखिन्छ स्पष्ट रूपमा। पूर्वी क्षितिज फाटिरहेको छ पहेँलो बेसार झैँ। शुभ होटल एन्ड खाजा घरबाट।
उहाँहरू चाहिँ अब खाना अर्डर गरेर जानुभयो सुनाखरी होमस्टेतर्फ।
आजलाई भने हाम्रो भिडियो सामग्री यति नै। अर्को भागमा हामी धनकुटा डाँडा बजारको रात्रिकालीन बसाइ र धनकुटा डाँडा बजारका विभिन्न किसिमको सांस्कृतिक नृत्य, त्यसै गरी अन्य विविध ठाउँहरूको यात्रा गर्नेछौँ। आजलाई भने बिदा दिनुहोस्। हवस् त, नमस्ते, फेरि भेटौँला।